उहाँको त सम्झना त मैले बिहा भएको एक महिनादेखि छोड्या हो।
हजुर
200 किलोसम्म चाहिँ बोक्न सक्छु।
हजुर,
अब हल्लाउन त के के मात्रै हल्लाइन्छ
सबै कुरा हल्लाइदिनुहुन्छ।
पनि कति सधैँमा मात्रै धाइरहने मन परेरै नाच्ने गाउने हो नि हजुर।
हजुर
90 किलोको ज्यान छ, पशुपतिमा च्यान छ भनेर एउटा भिडियो बनाएको थिएँ।
हजुर हजुर,
केही छैन, मलाई पिर लाग्दैन क्या, घुर्र घुर्र हुन्छ निन्द्रा। त्यत्रो 25 वर्ष काम लिनुभयो।
काम मात्रै लिनुभयो, त्यही कामले अड्काउनु भयो तपाईँलाई।
उहाँको स्वार्थ पुरा भयो अलिअलि।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँले फेममा देख्न सक्नुहुन्छ आज मसँग चाहिँ निकै नै भाइरल, अहिले टिकटकमा निकै नै भाइरल, लगभग 1-1.5 वर्ष भएर निकै भाइरल हुनुहुन्छ उहाँ चाहिँ होइन। कहिले चाहिँ बोरा बोकेर, कहिले चाहिँ सुनहरू लगाएर, कहिले चाहिँ मेकअप असाध्यै धेरै मेकअप गरेर चाहिँ भाइरल हुनुभयो कि भाइरल आमा अहिले चाहिँ काली बुढीको नामले पनि चिनिनुहुन्छ। मसँग चाहिँ सावित्री दुलाल हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते हजुर।
सुरुमै तपाईँको हातभरि यो औँठी नै औँठी भरिएको छ होइन, सुनको हो कि के को खास?
सुनको पनि छ एउटा दुइटा, अब अरू पनि हुनसक्छ नि हजुर। यतिको सुन लाए त अहिले त अब चोर पनि आउँछन् घरमा,
हजुर, कतिको मनपर्छ यो यस्तो लगाउन?
मन पर्ने भएरै लगाएको हजुर।
हजुर, अब के भन्छ अरे, साइली औँलामा चाहिँ लगाउनु हुन्न, यो चाहिँ विवाह गरेकोले मात्रै लगाउनु पर्छ भन्ने छ नि, तपाईँको त छुटिसक्यो होइन र?
अब विवाह भएर छुट्या त हो नि, विवाह नभई छुट्या होइन, अनि कर्म त चलिगयो नि हजुर।
ए ओके, त्यही पनि लगाउनु भएको छ उहाँकै सम्झनामा।
के हो उहाँको सम्झना होइन, उहाँको त सम्झना त मैले बिहा भएको एक महिनादेखि छोड्या हो।
हजुर हजुर
उहाँको सम्झनाले होइन, म आफ्नो आफ्नो हातको लागि सुन्दर बनाउनुको लागि आफ्नो जिउलाई सुन्दर बनाएको।
हजुर हजुर, त्यसो भए सुहाउँछ भनेछन् सबैजनाले।
अब अरूलाई सुहाउने होइन नि हजुर, आफूलाई यति लाउँदा सुहाउँछ कि यति खाँदा ठिक हुन्छ कि भनेर लाउने हो नि।
हजुर हजुर, यो खाना खाँदाखेरि गाह्रो हुँदैन?
अब यो खाना खाँदा खोलेर एउटा दुइटा लगाइन्छ, अरू खोलिन्छ।
फुकाल्नुहुन्छ कि? हजुर, जे होस् मनपर्छ तपाईँलाई सुन चाहिँ।
सुन मलाई मन त पर्थ्यो, 50 तोला भरि सुन मन पर्थ्यो, किन्न सकिँदैन।
हजुर हजुर, धेरै तिलौरीहरू पनि देखाउनुहुन्छ होइन, कहिले के 4-5वटा, कहिले 2-3वटा लगाउनुहुन्छ, घाँटीभरि लगाउनुहुन्छ होइन, गरुङ्गो हुँदैन?
के गरम हुनु हजुर, अब 200 किलोको भारी बोक्ने मान्छेलाई त्यो अलिकति सुन गहना त्यतोले पनि
हजुर, भारी चाहिँ बोक्नुहुन्छ मजाले नि होइन है?
बोक्छु म हजुर। के अरू 200 किलोसम्म चाहिँ बोक्न सक्छु।
कति केजीसम्म बोक्नुहुन्छ? हजुर,
200 किलो 100 किलो बोकेर म व्यापार गर्छु,
जस कोठाबाट लैजानुहुन्छ होइन बजारसम्म, त्यसपछि चाहिँ खाली ल्याउनुहुन्छ बोरा चाहिँ?
लान्छु। खाली भएर त के हुन्थ्यो, दुई चारवटा बिक्छ, 10-20वटा बिक्छ, 40-50वटा बिक्छ, कहाँ सबै बिक्छ हजुर, व्यापार त हो
हजुर हजुर, अब तपाईँ अब डान्स पनि गर्दै हुनुहुन्छ होइन, वर्षाजीसँग सिक्दै पनि हुनुहुन्छ, मजाले नाच्नुहुन्छ, कतिको नाच्न आइसकेको छ?
हजुर। ठिकै आउँछ, अब अरूले मन पराइदिनु पर्यो, मेरो लागि त मैले धेरै राम्रो गरिन्छ जस्तो लाग्छ हजुर है।
हजुर हजुर
अरूले मन पराइदिनु पर्यो, यो डान्स ठिकै छ, यो दिदीलाई ले खुसी गरेको राम्रै छ भनेर अरूले चाहिँ राम्रो छ भनिदिनु पर्यो।
हजुर हजुर, तपाईँले बढी जस्तो चाहिँ छाती कुम हल्लाउनुहुन्छ नि यो खास,
अब हल्लाउन त के के मात्रै हल्लाइन्छ,
सबै कुरा हल्लाइदिनुहुन्छ
पुरै जिउ हल्लिन्छ नि हजुर, छाती मात्रै हल्लाउने होइन
है? अहिले कुनै गीत गाउनु पऱ्यो भने स्टेप सिकाउनु भएको छ नि त होइन उहाँले, त्यो स्टेपमा तपाईँको कुम हल्लाएको, तपाईँको छाती हल्लाएको अलिकति देखाउनुहुन्छ दर्शकबिनलाई?
हजुर। अब देखाउँछु
एउटा गीत गाउँदै अनि नाच्दै पनि।
गीत गाउनेमा,
हजुर, गीत गाउँदै नाच्दै पनि।
ल हस् त।
हजुर,
गीत चाहिँ भाका चाहिँ के गाउँदा हजुर?
अब तपाईँलाई मन परेको जुन पनि हुनसक्छ।
नाच्ने पनि हो।
हजुर हजुर
आए हुन् त मायालु पनि कति सधैँ म मात्रै धाइरहने, आए हुन् त मायालु पनि कति सधैँ म मात्रै धाइरहने, आए हुन् त मायालु पनि कति सधैँ म मात्रै धाइरहने।
हजुर, खै त डान्स कुम, खै त कुम।
नाच त मेरो यस्तै त हो नि हजुर।
हजुर, निकै मनपर्छ त्यसो भए होइन?
आए मायालु पनि कति सधैँ म मात्रै धाइरहने, मन परेरै नाच्ने गाउने हो नि हजुर।
हजुर, निकै मनपर्छ त्यसो भए डान्स गर्न चाहिँ।
मलाई मनपर्छ, अब अरूले मन पराइदिनु आफ्नो ठाउँमा छ, मलाई नाच्नलाई गाउनलाई काम गर्नलाई कुनै पनि मलाई यो गर्छु यो गर्दिनँ भन्ने हुँदैन।
हजुर हजुर, अनि तपाईँले टिकटकमा पनि भनिसक्नु भएको छ होइन, तपाईँको तौल चाहिँ हुन्छ नि हाई, के अरे के भनौँ त्यसलाई, अब तौल कति छ?
90 केजी भन्नुभएको थियो होइन?
90 केजी भन्न त भनेको थिएँ, त्यति चाहिँ छैन, 60 65 जति छु।
हजुर, 90 केजी। अनि के घाट के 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 भन्दै हुनुहुन्थ्यो, खास के हो यो?
अब
हजुर
90 किलोको ज्यान छ, पशुपतिमा च्यान छ भनेर एउटा भिडियो बनाएको थिएँ।
हजुर हजुर
केही छैन, मलाई पिर लाग्दैन कि हजुर, म के गरौँला के खाउँला भनेर। हिजोको दिनमा त म पिर नलाग्ने मान्छे हो। मेरो छोरा मान्छेको जस्तै हात खुट्टा छ, छोरा मान्छेको जस्तै मेरो आँखा छ, म के गर्न सक्छु नि।
हजुर हजुर हजुर
अब अरूले धेरै डिग्रीसम्म पढ्नु भएको होला, पढे लेखेको काम गर्नु होला, म नपढे भए पनि त नपढेकोले गर्ने काम होला नि त भने म कहिले हरेस खाने मान्छे होइन।
हजुर हजुर हजुर। अनि के भन्छ अरे, अब बच्चा पनि छैन भन्ने टाइपको कुराहरू पनि आइरहेछ होइन?
हजुर,
साँच्चै नै श्रीमानले नगर्दाखेरि मेरो बच्चा नभएको भनेर पनि तपाईँले भन्नुभएको छ, के हो यो?
बच्चा हुनेले पनि के चाहिँ गरेको छ र हजुर, मेरो बच्चा छैन, भगवान्ले नदिएको पनि हो एउटा कुरा चाहिँ।
हजुर, भगवान्ले नदिएको होइन भन्नुभएको छ नि त, श्रीमानले नै नगरेर हो भन्नुभएको छ नि त,
अनि अलिकति होइन, त्यो अब श्रीमानले पनि अलिकति साथ नदिएर हो भनेको हो मैले।
वास्ता नगरेर। हजुर
अहिलेको
हजुर
जमाना डक्टर छ, कति औषधि मुढो छ, अलिकति मेरो श्रीमतीलाई म राम्रो गर्छु, म यो श्रीमतीबाट म केही राम्रो भएको देख्न चाहन्छु भनेर श्रीमानले चाहनु भएको भए उहाँले अर्को श्रीमती ल्याएर पनि केही हुँदैन थियो।
हजुर
उहाँले नै नचाहनु भएको, उहाँलाई त उहाँको बच्चा अर्कोपट्टि भएपछि त मेरो त मतलबै छैन, पहिला पनि मतलब छैन, पछि नि मतलब छैन होइन।
हजुर हजुर
अनि मलाई नि बच्चा नै ठुलो लागेन कि हजुर, अरूको बच्चा देखेर पनि म छक्क परेँ, अरूले बुवा आमालाई पालेको देखेर पनि छक्क परेँ। हुन त 100मा 50ले त्यस्तो गर्ला, 100ले राम्रै गर्ला होइन, ठिक छ।
हजुर।
बच्चा नहुने नि बाँचेका छन्, म जस्ता मान्छे धेरै छन् यो नेपालमा बाँचेका छन्। बाँच्नु हो, बाँचिन्छ, मरिन्छ, त्यति हो।
तपाईँ निकै सुत्नुहुन्छ अरे नि होइन? कसरी सुत्नुहुन्छ अरे?
मलाई सुत्नलाई हेर्नुहोस्, एउटा सुकुलमा सुते पनि मलाई निन्द्रा आउँछ, घुर घुर घुरेर उत्तिखेरै निन्द्रा आउँछ मलाई, केही सोध्दिनँ म, घुर्र घुर्र हुन्छ निन्द्रा पनि।
हजुर हजुर, कसरी घुर्नुहुन्छ अरे?
के
अरूलाई डिस्टर्ब गरेर गर्छ होला नि त तपाईँको यो घुरेर।
गर्नु, डिस्टर्ब त हुन्छ होला नि, अब डिस्टर्ब भयो भने छुट्टै छुट्टै कोठामा सुत्नुपर्ने हुन्छ नि, त्यही।
हजुर, श्रीमानले पनि यो घुर्नी भई एकदम कराउने भई भन्ने टाइपकोले हो कि वास्ता नगरेको?
अब न उहाँले त मनै नपऱ्यो, उहाँलाई त चाहिँदै नचाहिएको नि हजुर, यो काम लाग्छ भने भए त केही वास्ता गर्नुहुन्थ्यो होला होइन।
हजुर हजुर
अब सासु ससुरा भएको ठाउँमा आऊ बुहारी घर भन्नुहुन्थ्यो होला। उहाँहरूले त मेरो लागि त हेर्नुहोस्, 25 वर्ष म उही नोकर लाए मात्रै हो, 25 वर्ष उहाँको घरमा नोकर लाए, दिनको साँझभरि घाँस काटेर नोकर लाए मात्रै हो।
हजुर
उहाँले मेरो लागि त गरेकै होइन नि माया, मैले उहाँहरूलाई मात्रै गरेको हो।
हजुर
उहाँहरूलाई चाहिँ मैले अब अन्तिम अवस्थामा अदालतमा आइपुग्दासम्म पनि मैले अदालतमा पनि तपाईँले अंश पाउनुहुन्छ नि, अंश लिनुहोस् भनेर भन्दाखेरि मलाई श्रीमानको माया नै लाग्ने खालि है।
हजुर।
अन्तिम अवस्थामा पनि उहाँले मलाई 5 रुपियाँ पनि दिन चाहनु भएन भने मैले उहाँसँग 5 रुपियाँ लिन पनि चाहेन, किनकि मलाई मेरो जिउको लागि त म खुसीले बाँच्न सक्छु भन्ने मलाई पहिला घरमै हुँदा पनि लाग्थ्यो भने अब अहिले बाहिर हुँदा पनि लागिरहेको छ मलाई।
त्यसो भए जिल्ला अदालत धरी धाउनु भयो तपाईँ, ढोका ढकढकाउनु भयो।
नाइ ए म अदालतमा पनि टेकेँ, मेरो बुवा आमाले टेक्नु भएको थिएन होला, सिडिओमा पनि पुगेँ, नागरिकता पनि बनाएँ होइन, सबै ठाउँमा पुगेँ।
हजुर
तर मैले एउटा पहिलादेखि नै श्रीमानलाई माया गर्थेँ, उहाँ अन्तिमसम्म पनि मैले कति मान्छेले अंश ल्याऊ अंश पाउँछ भन्दाखेरि त्यत्रो 25 वर्ष दुःख गरेर मैले अंश केही पनि लिएन। मैले अब त्यत्रो श्रीमानको माया त पाएन भने अंशले के गर्छ, सम्पत्तिले के गर्छ? ल 2-4 लाख आउला, 10-20 लाख आउला उहाँबाट सम्पत्ति मलाई, त्यो सम्पत्ति के मर्दाखेरि मलाई घाटमा जाने पनि होइन, होइन घाटमा जाने होइन।
हजुर
बाँचन्जेल यति खाने हो, मिठो खाने बाँच्नु हो, पिठो खाने बाँच्नु हो होइन।
हजुर। त्यसो भए नागरिकता कसको नाममा छ? श्रीमानकै नामबाटै
नारी त मेरो मैले माइतीकै नाममा ल्याइसकेँ।
ल्याइसक्नु भयो?
अदालतमा पुगिकन, सिडिओमा पुगिकन सबै मैले म जन्म भएको जुन थर छ नि त्यही थरमा ल्याएँ।
हजुर, अदालत धाउनु भयो नि होइन?
हजुर,
धेरै धाइयो?
2-4 पल्ट धाइयो।
कति महिनासम्म धाउनु भयो?
म खास कति महिना चाहिँ होइन, म त एउटा वकिल राखेर गरेको थिएँ, मेरो एक हप्तामै भयो काम चाहिँ।
हजुर, त्यो वकिलको पैसा कसले दियो नि?
कसले दिन्छ र हजुर, अब अरूले त कसले दिन्छ, आफैले दिएको।
श्रीमानले दिएको हो कि
श्रीमानले दिनुहुन्छ नि, श्रीमानले त भनिहाल्यो नि, त्यत्रो 25 वर्ष दुःख गरेर श्रीमती हो, अब म ल 5000 भए पनि दिन्छु भनेर पनि उहाँको मनमा माया भने त उहाँको मनमा छँदै छैन, अब के दिनु नि, दिनेको त कुरै थाहा थिएन।
लिनु मात्रै भयो?
लिनुभयो उहाँले, लिनुभयो, त्यत्रो 25 वर्ष काम लिनुभयो।
काम मात्रै लिनुभयो? त्यही कामले अड्काउनु भयो तपाईँलाई?
उहाँको स्वार्थ पुरा भयो अलिअलि, त्यही हो।
स्वार्थ पुरा भयो भन्नाले?
अब त्यही त हो नि, अब आफ्नो काम गर्ने मान्छे भयो, अनि उहाँको अब स्वार्थ पुरा भयो भन्नाले अब उहाँको आफ्नो व्यक्तिगत स्वार्थहरू पनि पुरा भयो नि त।
ओके, हजुर
त्यहाँ त्यतिको 25 वर्षसम्म ट्याम दिन सकेँ मैले उहाँलाई होइन।
हजुर, व्यक्तिगत स्वार्थ भन्नाले?
अब श्रीमतीको रूपमा काममा काम भयो होइन, श्रीमतीको रूपमा अब श्रीमती बनाउन सक्नुभयो उहाँले होइन।
हजुर। अनि तपाईँले त भन्दै हुनुहुन्थ्यो बच्चा उहाँकै कारणले नभएको भन्दै हुनुहुन्थ्यो त फेरि।
होइन, कसैको गोलमाल हुन्छ नि त, लानु पर्यो हस्पिटल, के भएको मेरो श्रीमतीलाई भयो नि, अब के लानु पर्ने नि हुन्छ कसैलाई, सबैलाई एउटै हुन्छ र हजुर, सबैको एउटै हुँदैन के,
हजुर हजुर, हस्पिटल लानु पर्दैन नि। हजुर, ओके। ए हजुर, के चाहिँ एउटै हुँदैन, सबैको एउटै हुन्छ त।
स्वास्थ्य एउटै हुँदैन सबैको, सबैको भनौँ न ठिक्क भइरहेको कुरा हुँदैन, कसैको तयारी गर्नुपर्ने कुराहरू पनि हुनसक्छ होइन।
ए हजुर हजुर। तपाईँले श्रीमानलाई निकै मन घोच्ने कुराहरू गर्नुहुन्छ नि होइन?
श्रीमानलाई मन खोज्ने त अब के गरेँ भन्नु, खै मैले अब के गरिनँ भन्नु, 25 भन्नु परिगयो नि त उहाँले।
भिडियो मार्फत नै भन्नुहुन्छ नि त।
अब उहाँले गरेको कुराहरू जिन्दगीभरि याद हुन्छ, म नमरन्जेल याद हुन्छ, उहाँलाई पनि याद होला होइन।
तपाईँलाई त कल आएको थियो अरे नि श्रीमानबाट हो?
कल त खै केही पनि आएको छैन है, कल म्यासेज केही पनि आएको छैन मलाई,
तपाईँको सौता भनौँ न, उहाँले गर्नुभएको थियो हो तपाईँलाई?
खै मलाई त छैन, खै छैन गरे। सौताले किन गर्नु नि, उहाँ त खुसी भएर अहिले आनन्द एकलौटी सम्पत्ति।
मेरो श्रीमानलाई यस्तो यस्तो भन्यो मिडियामा आएर, यसरी यसरी भन्यो टिकटकमा आएर भनेर पनि तपाईँलाई धम्की पनि आएको भन्ने पनि सुनेको थियौँ त हामीले कहीँ।
धम्की त अब उसको ठाउँबाट गरे होला, सौताको जातले के नगर्नु छ र हजुर।
हजुर।
सौता भने त सबैभन्दा
सत्तुर
ठुलो शत्रु चाहिँ सौता हुँदो रहेछ हजुर। अर्काको घर भाषै उखालेर बस्ने भनेको कुरो सानो कुरा होइन के। हेर्नुहोस्, म भए त उसको ठाउँमा म भए त म देखाएर हिँड्न मलाई लाज हुन्थ्यो, सर्व पनि लाग्थ्यो। अर्काको 25 वर्ष बसेको घरबाट निकाल्नको कुरा भनेको कुरो, एकलौटी सम्पत्ति खानको कुरा भनेको सानो कुरा होइन त्यो। तर उसलाई त्यो सम्पत्ति नै ठुलो रहेछ, मैले सबै छोडिदिएर आएको छु उसलाई।
तपाईँलाई रिस चाहिँ छ, जे होस् कान्छी ल्याएकोमा रिस चाहिँ छ।
रिस त सौताभित्र त कसलाई रिस हुँदैन हजुर, कुन आइमाईलाई रिस हुँदैन होला सौताभित्र हुँदाखेरि।
तपाईँलाई नै सधैँ जलन भएको थियो, रिस उठेको थियो।
रिस त उठेको थियो, रिस उठ्यो नि, अब आफ्नो श्रीमान हो, मैले केही पनि भन्न सकेको थिइनँ, केही गर्न सकेको थिइनँ।
किन श्रीमानलाई किन भन्न नसक्नु भएको, पिट्छ कुट्छ भनेर हो?
अब ऊ घरमा हुँदा त अब कुट्ने नै हो, कुट्छ भनेरै हो होइन।
हजुर हजुर
अब अहिले मिडियामा भन्नुपर्ने चाहिँ अब उसले मलाई कुट्न सक्दैन नि अब त, त्यही भएर मैले उसँग पनि छोडपत्र भयो, त्यही कारण मैले भनेको हो अहिले।
हजुर। अहिले चाहिँ तपाईँले केही पनि भन्नुहुन्न, उहाँले चुक्क बोल्नुहुन्न।
अब मसँग के भेट हुन्छ र अहिलेको कुरा के, 56 सालदेखि भेटघाटै छैन भनेर भन्दैछु अहिले।
तपाईँको भिडियो हेरेर त कमसेकम उत्तर आउनु पर्ने हो नि त, मैले यस्तो गरेको छैन भनेर भन्न त पर्ने हो नि, किन मौन हुनुहुन्छ उहाँ चाहिँ?
उहाँले गरेको कुरा थियो, जे मैले गरेको थिएँ त्यही भनेर उहाँ चित्त बुझाउनु भएको छ कि, नत्र त किन, नत्र मैले के गरेको थिएँ र भनेर मेरो आफन्त मान्छेले राख्न सक्नुहुन्छ। त्यतिखेर अर्को श्रीमती लिएर आउने बेला नि मेरो बुवा आमा, मेरो माया भएको भए त मेरो बुवा आमासँग सोध्न पनि सक्नुहुन्छ, मलाई केही व्यवस्थित गर्न पनि सक्नुहुन्छ। मेरो माया भनेकै छैन मलाई, अनि के
हजुर, तपाईँले चाहिँ यो सुन लगाएको कारण चाहिँ तपाईँको श्रीमानलाई देखाएको हो, तपाईँले मैले यति कमाएको छु है भनेर हातमा देखाउनु त
त्यही त हो त। अनि के त लाई खाइ गरेको छु है भनेर देखाएको, हेर्नुहोस् हेर्नुहोस्, लाई खाइ गरेको छु, तपाईँले छोडे पनि खाना लाउनको दुःख छैन।
है? हजुर।
म तपाईँको भन्दा धेरै राम्रो लाएर हेर्नु, लुगा हेर्नुहोस्, तपाईँ घरमा बस्दाका लुगा नि हेर्नुहोस्, तपाईँका सिक्री पनि लगाएको छु हेर्नुहोस्, 1-1.5 तोलाको ठुलो नसके पनि उहाँले कान्छी श्रीमतीलाई भए नभएका तिलहरी पनि लगाएको छु, भए नभएको सम्पत्ति खर्च गरेर म घरै बेचेर 50 लाखसम्म पनि तिम्रो लागि म उपचार गर्न सक्छु भन्नुभएको थियो।
हजुर।
मलाई त 5 रुपियाँको सिटामल पनि उहाँले दिनु परेको छैन। भगवान्ले मलाई साथ दिएको छ, ईश्वर भगवान् मलाई साथ दिनुभएको छ।
हजुर
म ठुलो बिरामी पनि भएको छैन। म भएको भए कस्तो अवस्था हुन्थ्यो होला, मागेर खाने अवस्था हुने रहेछ मेरो होइन, मागेर उपचार गर्ने अवस्था हुने रहेछ।
हजुर हजुर
सम्पत्ति भइ भइकन माग्न पनि अलिकति अप्ठ्यारै हुन्छ, तर उहाँले माया नगरे नि मलाई भगवान्ले माया गरेर छ भन्न चाहन्छु।
हजुर। जे होस् सन्तुष्टि हुनुहुन्छ होइन?
म सन्तोकी छु, आफ्नो कामबाट म धेरै सन्तोक मानेको छु, मेरो काम सफल भएको छ होइन।
हजुर। कति कतिमा किन्नुभयो यो अलिकति भनिदिनुहुन्छ सुनहरू?
सुनहरू त अब अहिले 1,06,000 तोला छ हजुर, कतिमा किने भन्नुभयो?
हजुर हजुर है, घाँटीदेखि यो पाउसम्म छ होइन?
पाउसम्म छ अहिलेसम्म।
निधारदेखि
ए के भन्नु अब, ए जुटाएको छु, भगवान्ले पुर्याएको छ।
सबै जुटाइसक्नु भएको छ।
अब मैले गरेर भयो भन्दिनँ म, भगवान्ले दिनुपर्छ यो हुनको लागि चाहिँ। अब भगवान्ले नदिकन हुने भए त उहाँ श्रीमानको घरमा 25 वर्ष बस्दाखेरि मेरो कस्तो हालत थियो, एउटा भनिहालेँ नि, एउटा नुहाउने लुगा धुने साबुन पनि उहाँको घरमा पाउँदैन थिएँ म, दिनुभयो, भगवान्ले पुर्याएको छ, अहिले पाएको छु।
यहाँ चाहिँ सबै पाउनु भएको छ। त्यसो भए जे होस् मेहनत गरे जे पनि हुन्छ भन्ने।
मिहिनेत गर्ने मान्छे र हातखुट्टा हुने मान्छे, आँखा हुने मान्छे श्रीमानको भरमा मात्रै बस्नु हुँदैन।
हजुर।
हामी एउटा काम गर्नुपर्छ, हामी कहिले पनि भोको नाङ्गो हुँदैन भन्न चाहन्छु।
त्यसो भए श्रीमानको घरमा हुँदाखेरि चाहिँ तपाईँको हात खुट्टै बाँधेको थियो?
बाने थिएन, मैले काम गरेको थिएँ, मेरो कमाइले अरू रमाएका थियो कि अब घर परिवार सबैजना रमाउनु भएको थियो। यो भन्नु के 4-5 जनालाई म एक्लैले पाल्नु परेको थियो।
हजुर।
श्रीमान स्कुल जानुहुन्थ्यो, क्याम्पस जानुहुन्थ्यो, अब सासू ससुरा बाहिरभित्र गर्नुहुन्थ्यो। अब मैले सासू ससुरालाई काम गरेन भन्न मिल्दैन थियो। 100 वर्ष पुग्न नपुग् भएका, 90 वर्ष, 100 वर्ष, 80 वर्षलाई के भन्नु हजुर।
त्यसो भए काममै दलाएको थियो तपाईँलाई चाहिँ?
मलाई त नोकर भन्दा नि तल्लो स्तरमा नोकर त बरु यसो 2-4 हजार भयो नि, 5,000 2,000 भयो नि तल पाउँथ्यो होला। मलाई त भनिहालेँ नि 5 रुपियाँको टिका पनि श्रीमानको हातबाट पाइनँ मैले।
अहिले त तपाईँले कसैलाई मन पराउनु भएको छ भन्ने पनि सुनिन्छ नि।
अब भन्नेको कुरा छोडिदिउँ हजुर, म त श्रीमान भने चाहिँ कहिल्यै पनि नहोस् मलाई।
हजुर
मलाई यसो बरु भनिहालेँ नि, अस्ति नै पनि भनेको हो अर्को भिडियोमा पनि, यस्तो केटी मान्छेहरूले साथ दिउन्, केटा मान्छेले नि अब त्यो श्रीमती बनाउनेको रूपमा चाहिँ साथ नदिउन्, साथीको रूपमा चाहिँ केटा मान्छेहरूको नि साथ होस् होइन, साथी होस्।
हजुर हजुर। साथीको रूपमा चाहिँ साथ दियो। हजुर।
मलाई श्रीमती बन्न चाहिँ मन छैन हजुर, धेरै धोका पाएको।
आज साथी भोलि साथीभन्दा माथि,
होइन,
त्यस्तो पनि हुनसक्छ नि, होइन र?
त्यो होइन, साथीको रूप भनेको त साथीको रूपै हुनुपर्छ हजुर। त्यो
80-90 वर्षको मान्छेले पनि आफ्नो साथी हुन्छ नि, मन मिल्ने साथी बनाउँछन् है, त्यो श्रीमानै हुनुपर्छ भन्ने त छैन नि त, होइन र? एउटा साथीको रूपमा बनाउन सक्छ नि, त्यो उमेरले छेक्दैन भन्छ नि त, होइन? सानो बच्चादेखि अब 90 वर्ष होइन जीवन रहन्जेलसम्म पनि एउटा साथी त चाहिन्छ भन्छन् नि, होइन?
एउटा साथी त कति हजारौँ साथी भइसक्यो मेरो त झन्। यो वर्षा म्याडम साथी भयो, वर्षा म्याडमको परिवार सबै साथी हुनुभयो, हजुरहरू साथी हुनुभयो, सबै कति भयो कति, अब भिडियो हेर्ने टिकटक हेर्नेहरू कति साथी हुनुभयो।
हजुर हजुर हजुर। तर पनि मनको कुरा पोख्न खालको टाइपको।
मनको कुरा मेरो त अरूको मनको कुरा छैन हजुर। हाँसखेल गर्ने, नाचगान गर्ने, दुई पैसा कमाउने, आजलाई रमाउने, भोलिको कुरा भने उहीँ गएर भगाउला, मरेसीको कुरा त उहीँ गएर भगाउला।
हजुर। तपाईँको अब लास्ट अन्तिममा छौँ हामी, होइन?
हजुर
तपाईँ अब चाहिँ तपाईँको टिकटक कसले बनाइन्छ? तपाईँको त सबै ब्यान्ड भइसक्यो होइन?
हजुर
अब वर्षाजीले पनि बनाइदिन्न, अब त चलाउँदिनँ म भनेर भन्नुभएको छ। अब त तपाईँको त्यो मेकअप गरेको अनुहार, त्यो हुन्छ नि सुन लगाएको हातहरू, अब सबै कुराहरू देख्न नपाइने भयो नि।
हजुर। अब त्यो पनि भगवान्ले पुऱ्याउँछन् भन्न चाहन्छु है। म त 25 वर्ष छोडेको श्रीमानले छोडेर गएपछि त खोइ मागेरै खाने स्थिति होला, खानै पाउँदैन लाउँदै पाउँदैन भनेर म यहाँसम्म पुगेँ होइन। त्यो पनि भोलि फेरि अर्को पनि जन्मिन सक्ला नि, भिडियो बनाइदिने मान्छे नि जन्मिन सक्ला, उहाँको पनि मन पलाउन सक्ला, अथवा अब मैले पनि जानाउला कि होइन, सिकाउला कि।
हजुर हजुर हजुर
हरेक कुरा गरेर परेपछि थाहा हुने हो, नपरी कहाँ थाहा हुन्छ त।
हजुर हजुर। तपाईँलाई दुःख त लाग्छ छैन?
म कहिल्यै दुःख नमान्ने मान्छे, म दुःख त लाग्छ नि लाग्छ, तर मनभित्र लाग्छ, मुखले भन्न चाहिँ अलिक सक्दिनँ कि।
जे गर्नुपर्छ यस्तो जे भयो भयो, अब राम्रो हुन्छ, राम्रैको लागि हुन्छ भन्ने चाहिँ ठान्नुहुन्छ?
म गर्न चाहिँ पर्छ भन्न चाहन्छु। जुन काम पनि गरिरहेको काम चाहिँ मान्छेहरूले खुट्टा तान्दैमा हामी लड्नु हुँदैन, काम चाहिँ गर्न छोड्नु हुँदैन भन्न चाहन्छु।
हजुर। भोलि गएर भाइरल आमा त हराउनु भयो, देखिनु न, टिकटकै छैन उहाँको भन्दाखेरि कस्तो लाग्छ फेरि?
नराम्रो लाग्छ नि लाग्यो त, हराउनु त हामी यहाँ पृथ्वी लोक छोडेपछि मात्रै हराइन्छ हजुर, नत्र कहाँ हराइन्छ र हजुर।
जस्तो तपाईँको पेटी बेच्ने, तपाईँकोमा पेटी किन्ने मान्छेहरू पनि आउँछन् होइन, धेरै मान्छेहरू आउँछन् त तपाईँलाई देखेर नै होइन, टिकटकमा देखेर नै ल किनिदिउँ न त भनेर आउनुहुन्छ होइन, अथवा सेल्फी पनि लिनुहुन्छ होला, फोटो खिच्नुहुन्छ होला होइन, उहाँहरूको त मन त दुख्ने भयो नि त।
हजुर हजुर। के दुख्ने भयो, कहाँ कहाँदेखि आउनुहुन्छ भेट्न भनेर।
केरा ल्याइदिनुहुन्छ, कहिले स्याउ ल्याइदिनुहुन्छ, कहिले के ल्याइदिनुहुन्छ, फुल ल्याइदिनुहुन्छ होइन, उहाँहरू त सबै हराउनु भयो नि त।
अङ्गुर हराउनु भयो, अङ्गुर ल्याइदिनुहुन्छ। अब त्यो ल्याइदिनु भएको कुरा त कति हो कति हो,
हजुर। कहिले विराटनगरबाट ल्याइदिनु, कहिले धरानबाट ल्याइदिनुहुन्छ होइन,
हो, कहिले धनकुटा, कहिले विराटनगर, कहिले बागलुङ, यहाँदेखि आयौँ हजुर भन्नुहुन्छ, भिडियो बनाएर लानुहुन्छ होइन।
अब त पाउनु भएन नि त त्यस्तो चिजहरू त फेरि।
फेरि पाइएला नि, अब कति दिन चाहिँ हराउला र हजुर।
हजुर।
यो संसारबाट हराएपछि मात्रै हराइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भाइरल मान्छेहरू 1-2 महिना हुन्छन् र त्यसपछि हराउँछ भने जस्तो तपाईँ पनि त्यस्तै हो?
कहाँ हराउँछ, हराउँछ सधैँभरिको लागि पृथ्वी लोक छोडेपछि मात्रै हराइन्छ।
हजुर। अब त्यो मेकअप गर्न पनि छोड्नुहुन्छ होला होइन, सिम्पल हिँड्नुहुन्छ होला नि।
किन हिँड्नु सिम्पल लाउने नि आफूलाई मन परेको कुराहरू के त्यो उनीहरूले त्यो भिडियो हाल्न नदिएर रिस गर्नेले पनि छोड्छ, आफू भर झन् धेरै धेरै लाउनुपर्छ।
तपाईँलाई त हामीले अब टिकटकमा मात्रै देखिरहेको थियौँ मेकअप सेकअप गरेको, यो हुन्छ नि सबै सुनहरू लगाएको, तर वास्तवमै तपाईँले लगाउनु हुँदो रहेछ नि होइन?
म त लगाउँछु, पहिलादेखि नै मैले 9-10 वर्ष उमेरदेखि नै म कमाउने मान्छे हो, दुई पैसा मुख देखेको मान्छे हो, त्यो कहिले नदेखेको मान्छे होइन। हेर्नुहोस् है, 4जना परिवार त म एक्लैले पालेको मान्छे हो, मलाई कुनै उर्नै लाग्दैन त्यो एउटा ज्यान पाल्न त झन्।
हजुर हजुर। अब चाहिँ हामी अन्त्यमा छौँ होइन, अब तपाईँको टिकटक बन्द हुने क्रममै छ होइन, जस ब्यान कति टिकटकहरू त ब्यान भइसकेका छन् होइन, अब कसरी कुन माध्यमबाट आउन चाहनुहुन्छ अब टिकटक बाहेक अरू हुन्छ नि?
अब यही भनेर अहिले सोच्न सकेको छैन, भन्न सकेको छैन।
हजुर हजुर
अब यो मलाई चाहिँ मन चाहिँ म्युजिक भिडियोहरूमा पनि देखिन्छ मन थियो।
हजुर, त्यताबाट पनि देख्न सक्नुहुन्छ दर्शकबिनहरूले चाहिँ।
त्यसलाई पनि अब खर्च चाहिन्छ। हजुर, त्यताबाट पनि देख्न सक्नुहुन्छ होला।
जे होस् हराउनुहुन्न, गुमनाम हुनुहुन्न
अब मलाई त्यो हराउन त यो पृथ्वी लोक छोडेपछि मात्रै हराइन्छ जस्तो लाग्छ हजुर, यो सास गएपछि मात्रै हराइन्छ।
है, सास गएपछि। ओके, त्यसो भए अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब हेरेर साथ दिनु भनौँ भन्न चाहन्छु भन्न त अब सबैजनाले बिहार दिनुहुन्छ, भिडियोहरू हाल्यो भने बिहार दिनुहुन्छ।
हजुर हजुर
अब यो टिकटक नभएर अर्को सिरियलहरूमा पनि खेल्न सकियोस्, भगवान्ले साथ दिउन्, अब अरू अरू चिजबाट पनि देख्न सकियोस् भन्न चाहन्छु।
हजुर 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 हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई समय र साथ दिनुभयो होइन, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद।